पालि चाहिँ हामी दुईजना मात्र घर हेर्न हिँड्दैछौँ। घाम चाहिँ चर्केको छ। मम्मी र म चाहिँ नटेरी नटेरी हामी गराइहाल्छौँ भनेर छातै नलिकन आएका छौँ। हामीलाई धेरै बेर लाग्दैन, फटाफट हिँड्ने हौँ,
भर्खर जान्छ
भर्खरै पुगिन्छ।
आमाको हेर्ने कहाँ हुन्छ,
अब घर मामा घर हेरेर अनि गसी बसेपछि डाइरेक्ट घर जानु बेला सजिलो हुन्छ भनेर हिँड्यौँ। बाटोमा चाहिँ कोही पनि छैन, सुनसान। यताबाट छिर्ने होइन यसरी, होइन
भिडभाड आयो अन्त त गइँदैन के जस्तो लाग्यो।
गइँदैन, पुगिन्छ।
यताबाट आउँदैन, यता पसेको छ क्या।
झन् त्यही एरिया पुग्ने हो के अरे, हाम्रो जस्तै साग हेर्न यहाँ फुलेको बिउ
अस्ति नै आउँदा
कति नै टाढा छ, उ त बाँसघाटले चिनिन्छ कि। अब यता मोडिने छिटै आइँदो रहेछ, आइरहेपछि त है, सुरुमा आउँदा टाढा लाग्ने हो। पानी पर्छ कि भनेर डर लाग्यो, यस्तै घामै लागोस्। उनीहरूले हामी दुईजना चाहिँ छिट्टै आइपुग्यौँ। अब यताबाट यता मोडिन्छौँ। तपाईँ एक्लै भएमा यसो पाउनुहुन्थ्यो? पाउनुहुन्थेन? हामी चाहिँ आइपुग्यौँ, छिटै आइयो त।
सही सही आउने
आउँछ चाहिँ हिँड्ने भने त धेरै टाढो त छैन है,
नभने सर हेर्ने फर्किहाल्ने पिसाब लागेको त्यहाँ छैन होला।
फेरि आभा हुन्थ्यो कि। बा
ए यस्तो भएर हाम्रो आँगन ठुलो राखेको भनेर त ठिकै रहेछ।
हामी नापेर जाऊँ हाम्रो घरलाई कति पछाडिसम्म जान्छ हामीले घर बनाउँदाखेरि।
ए आँगन त ठिकै रहेछ त।
मामाहरू हामी चाहिँ ढलान नगर्दै पहिलो पनि ढलान नहुँदै आएका थियौँ।
बनायो भने यसो त चाहियो नि।
अनि
कता के के बढाएको थियो नि हामी आउनुभन्दा त।
हुन यही हो, माथि थपियो, यो माथिको बरन्डा अगाडि आयो, यो के योभन्दा माथि अगाडि आयो। हामी चाहिँ हेर्छौँ पहिला भित्र कस्तो कस्तो छ। हामी चाहिँ यो माथि ढलान नहुँदै तलको वाल मात्र लाउँदा आएको थियौँ। कति तल हो। चाहिँ बाथरुम चाहिँ भयो,
गयो
किचन होला होइन,
कता गयो मोटरसाइकल पनि छैन, मामाहरूले गयो त के ए
हुनुहुन्छ त त्यहाँ। चारैतिर खोल्नु होइन नि त, ढेपेर बनाएर हो के। हामी चाहिँ अब माथि जाँदैछौँ हेर्नलाई।
यो थिएन कि पहिला
यो यति बढ्यो नि त माथि।
आँगन ठुलो भनेको ठिकै भएछ। सट्ट कम्पाउन्ड लाएर गेट राखेर यतिको आँगन गाडी राख्न चाहिन्छ।
अनि यहाँ छ रुम, टोइलेट, बाथरुम। यहाँ चाहिँ एट्याच होला कोठामै बाथरुम के। यता रुम,
ठ्याक्कै कसरी घडेरी बेचेर पनि बनाउनु जस्तो भयो।
यता पर्दैन बनायो होला नि।
तेरो पाहाडमा होइन ल, तेरो पाहाडमा गिर्न लागिसक्यो।
फेरि भोलि छतमा यहाँ चाहिँ यो कोठा भयो।
तिन ढलानमा कुरा गरेको पनि कोठा कोठा छ यो अब फाल्टु पिलरहरू छैन,
वा होइन, पुरै उ त्यो गैँडा कुवाको मन्दिर पनि देखिँदैछ। त्यो पानी ट्याङ्की मन्दिर, वहाँ डाँडा कालिकाको टावर, डाँडा कालिका मन्दिर। माथिबाट हेर्दा चाहिँ पुरा गैँडाको वरिपरिको भ्यू देखिने।
पानी त्यहाँ रहेछ माथि।
अझ यहाँ पनि ढलान रहेछ, यहाँ माथि पनि जानु मिल्छ होला।
त्यहाँ छ खानेपानी
बनाउनु
बनाउनुहुन्छ होला नि, यहाँ छ भरे बनाउने ठाउँ। त्यहाँ ट्याङ्कीहरू राख्ने हो भने बनाउनु परेन। त्यहाँ चाहिँ कस्तो भएको थियो भनेर हेर्न मन लाग्थ्यो। यहाँनिर रुम रहेछ एउटा, छतमा पनि। तल झरौँ। सानो हो क्या त्यहीँ भने नि मैले। तिनीहरू टङ्कीहरू त सानो छ कि। अगाडिको डिजाइन।
ए होइन,
हामीहरू घर आइसकेका छौँ। कातीमारी भावन्या अहिले अब 4 क्लासमा है। भावन्याले चाहिँ बाल्टीको टोपी लगाएकी छिन्।
गयो, आयो, आउँछन् आउँछन् भन्नुभएको थियो, आयो गयो।
अब फेरि एक हप्तामा त आइहाल्नुहुन्छ नि,
त्यसो
लडिन्छ।
अप्ठ्यारो लाग्ने।
हामी चाहिँ घर फर्किँदैछौँ। अब गाडी चाहिँ कतिको पाइन्छ, लोकल बस चाहिँ अलिक भिड भएर आउँछ कि अब, अनि नजिक भएपछि रोक्नै खोज्दैन। छैन, घाम चाहिँ यस्तो टन्टला पुरै घाम छ। बिहान चाहिँ छिटो गाडी पाइएको थियो, अहिले चाहिँ कतिको पाइन्छ भन्ने थाहा नै छैन। अन्त आज शनिबार हो, त्यति भिड नहोला भयो। नत्र चाहिँ अरू बेलामा चाहिँ स्कुल कलेज अनि अफिसबाट फर्किने टाइम पऱ्यो भने अनि बस चाहिँ पाइँदैन, भिड भएर आउँछ नारायणगढबाट। जान टाढा थिएन, तर यो गाडीको कारणले गर्दाखेरि चाहिँ अलि गाडी टाइममा नपाइएर, नत्र त 15 मिनटमै पुगिन्थ्यो हामी, बस पाइहाल्ने हो भने त। बाटोमा चाहिँ कोही पनि छैन, सुनसान। यताबाट छिर्ने होइन यसरी, होइन
अन्त त गइँदैन
गइँदैन, पुगिन्छ।
के जस्तो लाग्यो। यताबाट आउँदैन, यता पसेको छ त्यहाँ।
झन् त्यही एरिया पुग्ने हो के अरे, हाम्रो जस्तै साग हेर्न यहाँ फुलेको बिउ।
अस्ति नै आउँदा।